तपाईको जन्म वृश्चिक राशीमा किन भयो त? वृश्चिक राशीमै तपाई जन्मिनुको कारण के हो? वृश्चिक राशीलाई कुन राशी फाप्छ? कुन राशि शुभ हुन्छ वृश्चिक राशीलाई? कुन राशिसँगको सङ्गत सम्बन्ध वा वैवाहिक जीवन गजबको हुन्छ त? कहिले आउँछ वृश्चिक राशिको जिन्दगीमा युटर्न? विशेष परिवर्तन कति वर्षको उमेरमा आउँछ जुन परिवर्तन वृश्चिक राशिको जिन्दगीको सफलताका निम्ति महत्त्वपूर्ण खुड्किलो बन्न सकोस्? अनि अबको 4-5 वर्षभित्रको समय वृश्चिक राशिको जीवनमा के कस्ता महत्त्वपूर्ण परिवर्तनहरू हुन सक्ने सम्भावना देखिन्छ त? आजको भिडियोमा यिनै विषयको पेरिफेरीमा हामी रहनेछौँ। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण, राधे राधे। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097मा सम्पर्क गर्नुहोला। तपाईँको राशि वृश्चिक राशि, राशि स्वामी मङ्गल, जलतत्त्वको राशि हो वृश्चिक राशि। फेरि राशि स्वामी मङ्गल भने फायर प्लानेट यानि कि अग्नि भनेपछि जब कसैसँग बदला लिनु पर्यो भने जिन्दगीभर भुल्नेवाला छैनन् यिनीहरू। सम्बन्ध निभाउने मामलामा पनि सबैभन्दा अगाडि हुन्छन् यिनीहरू र बदला लिने मामलामा पनि सबैभन्दा अगाडि हुन्छन् यिनीहरू। इमोसनल्ली कनेक्ट भएर सम्बन्ध निभाउन जानेका हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। मङ्गलको राशि हो, रिस पनि बहुत उठ्छ, फेरि यिनीहरूमा एग्रेसन धेरै हुन्छ, तर फेरि उत्तिकै शान्त पनि देखिन्छन्। त्यसैले हतपति कसैले जज गर्न सक्नेवाला छैन वृश्चिक राशिका मान्छेहरूलाई। कसैले चिन्न, छुट्याउन, जान्न हतपति सक्दै सक्दैन यिनीहरूको, है। यिनीहरूको मनमा के चलिरहेछ हतपति जान्न सकिँदैन। हो, त्यही भएर जन्मिनु हो तपाईँ वृश्चिक राशिमा। जति शान्त तपाईँ देखिनुहुन्छ उत्तिकै एग्रेसन पनि तपाईँभित्र छ। जति सम्बन्ध निभाउनमा माहिर हुनुहुन्छ उत्तिकै माहिर बदला लिनमा पनि हुनुहुन्छ। हो, त्यही भएर जन्मिनुभयो तपाईँ वृश्चिक राशिमा। 12 राशिमा 11 राशिलाई फेल गर्न सक्ने बदला लिनु पर्यो भने त्यसैले जन्मिनुभयो तपाईँ वृश्चिक राशिमा। हरेक चिजमा अगाडि हुनुहुन्छ तपाईँ। जुन कुरामा हात हाल्यो त्यो गरेरै छोड्ने भएको कारणले तपाईँको जन्म वृश्चिक राशिमा भयो। फेरि गर्दिन भनेपछि 10 जना मान्छेले हात जोडे पनि नगर्ने, हैन, नगर्ने भनेपछि नगर्ने नगर्ने के, त्यसैले जन्मिनुभयो तपाईँ वृश्चिक राशिमा। वृश्चिक राशिमा चन्द्रमा नीचको रहने भएको कारणले ओभर थिङ्किङ भने बहुतै गर्नुहुन्छ है तपाईँहरू, यानि कि तपाईँ ओभर थिङ्किङमा पनि अगाडि हुनुहुन्छ। तपाईँ दोस्रो व्यक्तिको दुःखलाई आफ्नो दुःख सम्झने बहुतै इमोसनल व्यक्ति पनि हो, त्यसैले जन्मिनुभयो तपाईँ वृश्चिक राशिमा है त। अब कुरा गरौँ वृश्चिक राशिको कुन राशिसँगको बन्डिङ राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध एकदम राम्रो रहन्छ, कुन राशिसँगको साथ कहिल्यै छुट्दैन वृश्चिक राशिसँगको। साथी बनाउनुहोस् या त्योभन्दा माथि तपाईँ मेष राशिसँगको सम्बन्ध एकदमै राम्रो हुन्छ तपाईँलाई। त्यस्तै गरेर कर्कट राशिसँगका व्यक्तिको सम्बन्ध पनि, यानि कि कर्कट राशिका व्यक्तिसँगको सम्बन्ध पनि वृश्चिक राशिलाई बहुत राम्रो हुन्छ। सिंह राशि पनि बहुत फाप्छ वृश्चिक राशिलाई। त्यस्तै गरेर धनु राशिका व्यक्ति अनि मीन राशिका व्यक्तिसँगको सम्बन्ध पनि बहुत राम्रो हुन्छ वृश्चिक राशिका लागि। एकचोटि फेरि सुन्नुहोस्, यदि तपाईँको राशि वृश्चिक हो भने तपाईँलाई फाप्ने भनेको मेष राशि, कर्कट राशि, सिंह राशि, धनु राशि र मीन राशि हो। यी व्यक्ति तपाईँको साथमा अथवा यी व्यक्तिको साथमा तपाईँको राम्रो बन्डिङ रहन्छ। त्यसमध्ये पनि दुई राशि छान्नु पर्यो, दुई राशि छुट्याउनु पर्यो भने सिंह राशि र मीन राशिसँगको सम्बन्ध सबैभन्दा बेस्ट, सबैभन्दा उत्तम हुन्छ। साथी मित्रताका लागि होस् या त त्योभन्दा माथिका लागि यी दुई राशि उत्तम मानिन्छ। अब अर्को सवाल, वृश्चिक राशीलाई जिन्दगीमा जुन युटर्न चाहिँ कति वर्षको उमेरमा आउँछ त? खास परिवर्तन कुन उमेरमा आउँछ जुन परिवर्तन जीवनका लागि महत्त्वपूर्ण हुन्छ त? परिवर्तनका लागि, छलाङका लागि, जीवनको महत्त्वपूर्ण उपलब्धिका लागि कति वर्षमा युटर्न हुन्छ त? कति वर्षको उमेरमा आउँछ त ठुलो बदलाव वृश्चिक राशिको जिन्दगीमा? भाग्यका स्वामी चन्द्रमा कस्तो हुन्छ भने कुनै बदलाव आउँछ फेरि डाउन भएर जान्छ, फेरि कुनै चेन्ज हुन्छ फेरि डाउन भएर जान्छ। यस्तो चाहिँ अक्सर वृश्चिक राशिको जिन्दगीमा भइरहन्छ है। सबैभन्दा पहिला त 26 वर्षको उमेरमा महत्त्वपूर्ण बदलाव आउँछ एउटा।
तर धेरै ठुलो बदलाव चाहिँ होइन। विशेष गरी ठुलो बदलाव भनेको 28 वर्षदेखि लिएर 32 वर्षको उमेरको बीचमा जुन परिवर्तन, जुन बदलाव आउँछ त्यो तपाईका लागि खास र महत्त्वपूर्ण बन्छ, धेरै राम्रो बन्छ। वृश्चिक राशिका स्वामी मङ्गल र भाग्यका स्वामी चन्द्रमा भनेपछि 28 देखि 32 वर्षको बीचको समयमा ठुलो र महत्त्वपूर्ण बदलाव आउन सक्छ, जुन तपाईको जीवनका लागि ठुलो युटर्न गरिदिन्छ। यदि तपाईले यो फेज पार गरिसक्नु भएको छ, तपाई 32 वर्ष पुरा गरिसकेको व्यक्ति हो भने तपाईले आफ्नो जीवनलाई पछाडि फर्केर हेर्नुहोस्, यानि कि तपाईले स्मरण गर्नुहोला कि सम्झिनुहोला कि तपाईको जीवनको 28 वर्षदेखि 32 वर्षको बीचको समयमा के के भइरहेको थियो, कुन चाहिँ चेन्ज आएको थियो, जुन चेन्जले तपाईको जीवनमा नयाँ मोड लिएको हुनुपर्छ। कुनै ड्रिम साकार भएको थियो होला, कुनै अचिभमेन्ट प्राप्त भएको थियो होला, त्यस्तो कुनै चेन्ज भएको थियो, त्यो जुन चेन्जले, जुन परिवर्तनले तपाईको जीवनमा नै खास ठुलो उपलब्धि हात पर्यो होला। कुनै न कुनै घटना त भयो। अब कुरा गरौँ अबको 4-5 वर्षभित्र हुन सक्ने महत्त्वपूर्ण घटना परिघटनाहरू, के कस्तो परिस्थिति आउन सक्ने सम्भावनाहरू देखिन्छ, के कस्ता घटना परिघटनाहरू घट्न सक्ने देखिन्छ त। अहिले वास्तवमा तपाईलाई काम गर्न पटक्कै मन नलागिरहेको होला। मैले यो भिडियो बनाउँदै गर्दाको आसपास 2, 3, 3, 3.5 महिनाको समय अझै पछाडि पनि तपाईलाई काम गर्न पटक्कै मन नलाग्ने देखिन्छ। तपाईको मुड स्विङ भइराख्ने हैन, यस्तो परिस्थिति निर्माण भइरहेको देखिन्छ। अहिले काममा पटक्कै मन छैन होला तपाईको। कामको सिलसिलामा तपाईलाई एन्जाइटी, स्ट्रेस, केही न केही हैन, कुनै तनाव आदि यस्तो स्थिति बनिरहेको हुनसक्छ। अहिले शनि पञ्चम भावमा बसेका छन्। अहिले जुन विद्यार्थीको पढाइ लेखाइलाई लिएर भने बहुत राम्रो समय देखिन्छ। अर्को फ्यामिली प्लानिङका लागि राम्रो समय देखिन्छ। सन्तानलाई लिएर त बहुत राम्रो समय हो। बृहस्पतिको दृष्टि पनि पञ्चममा छ, सन्तानलाई लिएर त बहुत राम्रो समय देखिन्छ। फेरि तपाईको लभ लाइफलाई लिएर प्रेम सम्बन्धमा रहेका अविवाहितहरूको लागि पनि यो समय एकदमै राम्रो देखिन्छ हैन। अब शिक्षामा पनि तपाईले ठुलो निर्णय गर्न सक्ने, विद्यार्थीहरूको पढाइ लेखाइमा पनि ठुलो चेन्जका लागि हैन महत्त्वपूर्ण डिसिजनहरू गर्न सक्ने समय यहाँनिर देखिन्छ। यो समय राहु चतुर्थमा विराजमान छन्। आमासँग कुनै विवाद झैझगडा नहोस् भन्नेमा भने तपाई सतर्क रहनुहोला है। या करियरमा स्थान परिवर्तन गरौँ, अब यानि कि तपाईको कार्यक्षेत्रमा तपाईको करियरमा काम चेन्ज गरौँ, कतै दूर टाढा जाउँ हैन, यस्तो भन्ने सोचिराख्नु भएको छ भनेदेखि अबको एक वर्षको भित्रको समयमा तपाईको जीवनमा कुनै न कुनै चेन्ज, कुनै न कुनै परिवर्तन हुन सक्छ है। शनि फेरि 2.5 वर्ष रहने गरी खष्टममा आउँदैछन्। शनि खष्टममा यानि कि छैटौँ स्थानमा आउनु भनेको विदेशको गतिविधि, विदेशको सेटलमेन्ट, विदेशसँग सम्बन्धित काममा लाभ हुन सक्ने देखिन्छ, प्रबल देखिन्छ। शनि खष्टममा आउँदा तपाईको रोग ऋण शत्रुमाथि विजय प्राप्तिको सम्भावना चाहिँ प्रबल देखिन्छ। फेरि तपाईलाई दाँतसँग सम्बन्धित समस्या, पेट पाचनसँग सम्बन्धित समस्या, तपाईको जोर्नीहरू दुख्ने हैन, जोइन्ट पेनको समस्या देखिन सक्छ। फेरि त्यसमा तपाईलाई स्वास्थ्य लाभ हुने गरी। त्यस्तै यो 2.5 वर्षको बीचमा तपाईको घर या दोकान चेन्ज हुन सक्ने सम्भावना देखिन्छ, या तपाईको घर पसल रेनोभेटको काम हुन सक्छ, कुनै निर्माणको काम कहीँ कतै हुन सक्छ, कतै टाढाको दूरीको यात्रा आदि हुन सक्छ। 2084 सालको जेठ लास्ट पछिको 2.5 वर्षको अवधिमा यस्तो हुन सक्छ। फेरि शनिको बाह्रौँ, जुन शनिको बाह्रौँ घर र तृतीय स्थानमा दृष्टि देखिन्छ, बाह्रौँ घरमा र तृतीय घर भनेको बाह्रौँ भाव र तृतीय भावमा शनिको दृष्टि पर्ने देखिन्छ भनेपछि यो 2.5 वर्षको अवधिमा तपाईको जोर्नी वा कुनै पेनिङ हुन सक्छ, अलिकति ख्याल यसमा राख्नुपर्ने देखिन्छ। फेरि 83 सालको जेठमा बृहस्पतिको राशि परिवर्तन हुँदैछ, तपाईलाई भाग्यले खुब राम्रो साथ दिने देखिन्छ। यता बृहस्पतिको जुन राशि परिवर्तन छ त्यसले तपाईलाई खुब सपोर्ट गर्ने देखिन्छ। 83 सालभरिमा शुभ कार्य, माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ हवन आदि कुनै नयाँ कार्य प्रारम्भ गर्नका लागि परिवारमा कुनै शुभ समाचार मिल्न सक्छ हैन, नयाँ कुनै चिजहरू त्यस्तो घरमा भित्रन सक्छ। समय एकदमै राम्रो देखिन्छ। बृहस्पति नवममा आउँदैछन्, नवम स्थानमा भाग्य स्थानमा आउँदैछन् हैन। 12 वर्ष पछाडिको समय हो यो, फेरि 12 वर्षपछिको चेन्जिङ हो, एकदम राम्रो देखिन्छ। उच्चस्थ रहनेछन् फेरि बृहस्पति भनेपछि त कति राम्रो कति राम्रो, केही एकदमै राम्रो हुने देखिन्छ, केही न केही जरुर हुने देखिन्छ। फेरि 2084 सालमा दशममा जाँदैछन् बृहस्पति। तपाईको नेचरमा, तपाईको स्वभावमा हैन, तपाईको राम्रो कन्फिडेन्स, राम्रो आत्मविश्वास बढेर जाने देखिन्छ। तर हतारमा भने कुनै पनि काम नगर्नुहोला। अब अन्तमा अबको समयमा कुन कुन कार्यहरू नगर्ने त, अथवा तपाईलाई ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस्, शुभ फलहरू प्राप्त होस् भन्नका लागि तपाईले के गर्ने? तपाईको राशि वृश्चिक, राशि स्वामी मंगल, हनुमान चालिसा रेगुलर रूपमा पढ्नुहोस् है। नियमित रूपमा हनुमान चालिसा पढ्ने गर्नुहोस्। मंगलको बीज मन्त्र दैनिक 108 बार पाठ गर्ने गर्नुहोस्। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। यो मंगलको बीज मन्त्र दैनिक 108 बार जप्ने गर्नुहोस्। शनिबारका दिन यसो दान पुण्यादिको काम गर्ने, दिन दुखी गरिबलाई दान गर्ने, गरिब मजदुर लेबरलाई भोजन गराउने, उनीहरूका आवश्यकता अति आवश्यक भएका चिजहरू खाद्य सामग्रीहरू पुर्याइदिने, कालो चिज कालो वस्तुहरूको दान गर्ने, तोरीको तेल हैन, तोरीको तेलमा आफ्नो अनुहार हेरेर दान गर्ने, यस्ता कार्यहरू गर्न सक्नुहुन्छ जसले तपाईलाई शुभ फलहरू प्राप्त गर्नमा अथवा यानि कि ग्रहले शुभ फलहरू दिनका लागि सहयोगी सिद्ध बन्नेछन्। प्रिय महोदय, आजका लागि यति नै। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आइपुग्नेछु। अहिले मलाई बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः।